हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन। हिब्रू 10:25। हुन्छ, सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। हुन्छ, हामी फेरि आजको दिन आराधना सेवा सङ्गतिमा भेला भइसकेका छौँ। हाम्रो आजको सेवा सङ्गति हामी अगाडि बढाउनेछौँ। हामी 41 नम्बरको कोरस गीत गाएर आजको सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ।
धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा भन्नेछु। यो त्यही दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो।
हुन्छ, परमेश्वरको महिमा भएको छ यस गीतद्वारा। हामी यो समय प्रेरितहरूको विश्वासको साथ एकसाथ वाचन गर्नेछौँ। तपाईँहरूसँग भजन किताब छ भने तपाईँले भजन किताबमा पनि हेर्न सक्नुहुन्छ। हामी प्रेरितहरूको विश्वासको साथ एकसाथ सँगसँगै हामी वाचन गर्नेछौँ। हामी सबैजनालाई कुरेर एकसाथ सबैजनाले स्लोली स्लोली वाचन गर्नेछौँ। हुन्छ।
म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एकलौटे पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, अनि तेस्रो दिनमा मरेकाहरूबाट जिउनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र सधैँ जीवनमाथि।
आमेन। हुन्छ, परमेश्वरको महिमा भएको होस्। हामी सुरुको प्रार्थना गरेर आजको सेवा सङ्गतिलाई प्रभुको हातमा समर्पण गर्नेछौँ। हामी सबैजना प्रार्थनामा सामेल हुनेछौँ। म हामी सबैको निम्ति सुरुको प्रार्थना गरिदिनेछु। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। प्यारो प्रभु परमेश्वर बुवा, तपाईँलाई धन्यवाद छ आजको यो सुन्दर दिन, यो सुन्दर समयको निम्ति। र फेरि पनि प्रभु तपाईँले आज हामीलाई यस ठाउँमा तपाईँको महिमा गर्नको निम्ति भेला गर्नुभएको छ। र हामी जतिजना आज यस ठाउँमा भेला भएका छौँ, हामी सम्पूर्णको साथमा तपाईँ भइदिनुहोस्। यस ठाउँमा, यो भवनमा तपाईँको अनुग्रह, तपाईँको उपस्थिति रहेको होस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। र आजको यो आराधना सेवा सङ्गति सुरुदेखि नै अन्तिमसम्म हामी तपाईँको हातमा राख्दछौँ। तपाईँले नै प्रभु हामीलाई सहायता गर्नुहोस्। बजाउने तपाईँको छोरासँग अनि गाउने हामी प्रत्येकसँग तपाईँ भएर हामीलाई अगुवाई गर्नुभएको होस् सुरुदेखि प्रभु। अनि हामी जति पनि गीत भजनहरू गाउनेछौँ, सम्पूर्ण भागहरूमा तपाईँको आशिष र अनुग्रह र तपाईँको उपस्थिति रहेको होस् अनि बिन्ती अनि प्रार्थना गर्दछौँ। र जति पनि तपाईँका जनहरू बाटोमा आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँले सुरक्षित साथ यस ठाउँमा, यहाँ मण्डलीमा, यस सेवामा प्रभु तपाईँले ल्याउनु भएको होस्। र जसरी प्रभु तपाईँको छोरीले आज जुन जीवित वचन ल्याउनु भएको छ, तपाईँको छोरीसँग पनि तपाईँ भएर वचन प्रचारको निम्ति सहायता गर्नुभएको होस्। र हामी सुन्ने प्रत्येकजनालाई पनि प्रभु तपाईँले अहिलेदेखि नै तयारी बनाउनु भएको छ भने बिन्ती अनि प्रार्थना गर्दछौँ। आजको सङ्गति एकदमै आशिषमय तरिकाले हामी गर्न सकौँ, तपाईँको उपस्थितिमा रहेर प्रभु आजको सङ्गतिलाई अगाडि बढाउन सकौँ भन्ने बिन्ती अनि प्रार्थना गर्दछौँ। तपाईँले नै हामी प्रत्येकको साथमा रहेर अनुग्रह र आशिषित तुल्याउनु भएको छ भने बिन्ती प्रार्थना गर्दै आजको सङ्गतिलाई तपाईँको हातमा अर्पण माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, यसै गरी हामी अरू भजनहरू पनि गाउनेछौँ। हाम्रो सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। हामी भजन नम्बर 652 नम्बरको भजन गीत गाएर हाम्रो सङ्गतिलाई अगाडि बढाउनेछौँ। 652। हामी तालीहरू पनि बजाउनेछौँ। प्रभुको महिमाको निम्ति हामी भेला भएका छौँ अनि हामी तालीहरू बजाउँदै गीतहरू गाउँदै हामी रमाइलो गर्नेछौँ आजको सङ्गतिलाई।
एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। नटुटोस् ख्रीष्ट प्रेम हामीमा, जबसम्म ख्रीष्टको आगमन हुन्न। नटुटोस् ख्रीष्ट प्रेम हामीमा, जबसम्म ख्रीष्टको आगमन हुन्न। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एउटै परमेश्वरको सन्तान हौँ हामी, एउटै ख्रीष्टको रगतले किनिएका हामी। एउटै परमेश्वरको सन्तान हौँ हामी, एउटै ख्रीष्टको रगतले किनिएका हामी। एउटै नाउँमा बप्तिस्मा लिएका, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। स्वर्गीय राज्यको सन्तान हौँ हामी, क्रुसको झन्डा संसारमा फैलाउँदै। स्वर्गीय राज्यको सन्तान हौँ हामी, क्रुसको झन्डा संसारमा फैलाउँदै। उच्च पार्ने म हेर्ने नाउँ येशूको, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले। नटुटोस् ख्रीष्ट प्रेम हामीमा, जबसम्म ख्रीष्टको आगमन हुन्न। नटुटोस् ख्रीष्ट प्रेम हामीमा, जबसम्म ख्रीष्टको आगमन हुन्न। एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले।
हुन्छ, यस गीतद्वारा पनि प्रभुको महिमा भएको होस्। र साँच्चै नै गीतले भन्दछ, एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, नटुटोस् यो ख्रीष्टीय प्रेम हामीमा। हामीमा प्रभुले जुन प्रेम राख्नुभएको छ अनि ख्रीष्टीय प्रेम चाहिँ सधैँ नै कायम राख्नुपर्नेछ हामीले, अनि गीतले पनि हामीलाई त्यही नै सिकाउँदैछ। हुन्छ, हामी यसै गरी अर्को एउटा भजन पनि गाउनेछौँ। भजन नम्बर 76 नम्बरको भजन गीत हामी गाउनेछौँ। तपाईँसँग भजन किताब छ भने
पापीको केवल सहारा हुन् येशू, संसारको ज्योति हुन् येशू, स्वर्गको बाटो हुन् येशू, तारणहार हुन्। पापीको केवल सहारा हुन् ख्रीष्ट मेरो मुक्तिदाता हो। उनी हुन् मित्र पापीको, सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको, सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको। त्यागे येशूले स्वर्ग सुख, उठाउन पापीहरूका दुख, दिए येशूले क्रुसमा प्राण, गराउन पापीहरूको त्राण। त्यागे येशूले स्वर्ग सुख, उठाउन पापीहरूका दुख, दिए येशूले क्रुसमा प्राण, गराउन पापीहरूको त्राण। ख्रीष्ट मेरो मुक्तिदाता हो, उनी हुन् मित्र पापीको, सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको, सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको।
हालेलुया। परमेश्वरको महिमा भएको छ यस गीतद्वारा पनि हामी खुसी छौँ। आमेन। हुन्छ, हामी यसरी नै एउटा अर्को अन्तिम भजन गीत हामी गाउनेछौँ। 375 नम्बरको भजन गीत हामी यो समय गाउनेछौँ। 375।
यहोवे मेरो गोठालो, मलाई केही क्षति हुँदैन। उनले हरियो खर्कामा मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। सबै शत्रुको सन्मुख मुस्तायत पार्नुहुन्छ। त्यसले अभिषेकले कचौरा पोखिन्छ। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ। निश्चय भलाइ र कृपा जीवनभरि रहन्छ। यहोवेको स्वर्गलोकमा सदैव वास गर्नेछु। यहोवे मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा मलाई चराउनेछ।
हुन्छ, यस गीतद्वारा पनि प्रभुको महिमा भएको छ। साँच्चै नै प्रभु हाम्रो असल गोठालो हुनुहुन्छ अनि हामीलाई केही पनि कुराको अभाव हुँदैन भनेर चाहिँ हामीलाई गीतले पनि सिकाउँदै हुनुहुन्छ, बताउँदै हुनुहुन्छ। साँच्चै नै प्रभु चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। हुन्छ, यो समय हामी गीतहरूलाई यतिकै नै राख्नेछौँ। समय भएको खण्डमा हामी फेरि पछि अरू गीतहरू भजनहरू गाउनेछौँ। यो समय हामी धन्यवादको भागमा आएका छौँ अनि साँच्चै नै प्रभुले हामीलाई अति नै प्रेम गर्नुभएको छ अनि हप्ताभरिको समयमा पनि उहाँको सुरक्षा, शान्ति, आनन्द सधैँभरि हामीमाथि खन्याउनु भएको छ, राख्नु भएको छ। अनि यही आशिषहरूलाई सम्झिकन यो समय हामी प्रभुलाई धन्यवाद दिनेछौँ। हामी धन्यवादको समयमा आएका छौँ अनि यो समय, यो भाग चाहिँ म सुमित्रालाई दिनेछु, उहाँले चाहिँ यो भाग लिड गर्नुहुनेछ।
हुन्छ, परमेश्वरको महिमा भएको होस् अनि दिदीहरूलाई नै प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। सबैजना आफ्नो शरीर खुट्टामा उभिदिनु होला अनि हामी चाहिँ यो घडी परमेश्वरको प्रशंसा महिमा गर्नेछौँ, किनकि प्रभुले चाहिँ हाम्रो जीवनमा चाहिँ कति धेरै कामहरू गर्नुभएको छ भन्ने कुरा हामी जान्दछौँ। त्यही कामहरूको निमित्त अनि परमेश्वर चाहिँ येशू ख्रीष्ट चाहिँ जसरी हाम्रो निमित्त चाहिँ रगत बगाउनु भएको थियो हाम्रो पापलाई धुनको निमित्त, अनि त्यही कुराहरू सम्झिँदै उहाँलाई हामी धन्यवाद दिनेछौँ। हाम्रो शारीरिक आँखाहरू बन्द गर्नेछौँ र हाम्रो आत्मिक आँखाहरू खोलेर चाहिँ परमेश्वरलाई चाहिँ हाम्रो हृदयदेखि चाहिँ हामी उहाँलाई चाहिँ प्रशंसा अनि धन्यवाद अनि महिमा चढाउनेछौँ। अनि हुन्छ, मसँगै भजन सङ्ग्रह पुस्तक पल्टाउनु होला, म पाठ गर्नेछु। भजन सङ्ग्रह 23को 1देखि हुन्छ, हामी भजन सङ्ग्रह 23को 1देखि 6 सम्म छ, म पाठ गर्नेछु। तपाईँहरू ध्यान दिएर सुन्नुहोला अनि मनन गर्नुहोला। अनि यहाँ यस्तो लेखिएको छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँले लठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। हालेलुया। साँच्ची नै परमेश्वर चाहिँ हाम्रो जस्तो सुकै परिस्थितिमा पनि उहाँ चाहिँ हाम्रो निम्ति उभिनुहुन्छ है। त्यसै गरी हामीले यो घडी चाहिँ यो समयलाई चाहिँ हामी चाहिँ हाम्रो हृदय खोलेर परमेश्वरको महिमा अनि प्रशंसा उहाँलाई धन्यवाद दिनेछौँ। हामी सुरुमा चाहिँ कोरसलाई गाउनेछौँ, 10 नम्बर र 310 को कन्टिन्यू हामी गाउनेछौँ अनि गाउँदै त्यसै गरी हामी प्रार्थना प्रशंसा गर्नेछौँ।
येशू पार्दछ पुरा स्वतन्त्र, कलवरीमा मरे बिना छुटकारा। येशू पार्दछ पुरा स्वतन्त्र, उनको नाउँको जय। यसै कारण म गाउँछु, हालेलुया, यसै कारण म गाउँछु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो, यसै कारण म, यसै कारण म, यसै कारण म गाउँछु। येशू पार्दछ पुरा स्वतन्त्र, कलवरीमा मरे बिना छुटकारा। येशू पार्दछ पुरा स्वतन्त्र, उनको नाउँको जय। यसै कारण म खुसी छु, हालेलुया, यसै कारण म खुसी छु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो, यसै कारण म, यसै कारण म, यसै कारण म खुसी छु। येशू पार्दछ पुरा स्वतन्त्र, कलवरीमा मरे बिना छुटकारा। येशू पार्दछ पुरा स्वतन्त्र, उनको नाउँको जय। यसै कारण म नाच्छु, हालेलुया, यसै कारण म नाच्छु। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो, यसै कारण म, यसै कारण म, यसै कारण म नाच्छु। येशू पार्दछ पुरा स्वतन्त्र, कलवरीमा मरे बिना छुटकारा। येशू पार्दछ पुरा स्वतन्त्र, उनको नाउँको जय। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। ओहो हो, आहा, ओहो हो, अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अचम्म छ है हे मेरा प्रिय, ईश्वरको प्रेम। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। ओहो हो, आहा, ओहो हो, येशू राजाले दिए
प्रभु साँच्चै तपाईँको प्रेमले जसरी हामीलाई डोर्याउनु भएको छ प्रभु, ओ परमेश्वर पिता, तपाईँको नजिक आउनलाई जसरी तपाईँ प्रभुले हामीलाई खुला गराउनु भएको छ प्रभु, हाम्रो हृदयदेखि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ प्रभु।
दिनुभएको साथमा राख्नुभयो। तपाईँको लक्ष्यमा सधैँ हाम्रो बिचमा राख्नुभयो। तपाईँको अनुग्रहमा हामीलाई समयसम्म डोर्याउनु भयो प्रभु। तपाईँको अचम्मको कामहरू हाम्रो जीवनमा देख्नुभयो। तपाईँले सही समयमा सही तरिकाले सही ठाउँमा डोर्याउनु भयो अनि सही समय सही ठाउँमा डोर्याउनु भएको निम्ति तपाईँलाई धन्यवाद।
हामी तपाईँसँग सुनौलो सहरमा जानेछौँ प्रभु। त्यसैले प्रभु तपाईँ परमेश्वरले आफ्नो पापको निमित्त प्रभु तपाईँ आफ्नो एकलौटे पुत्रलाई दिनुभयो।
तपाईँले हाम्रो जीवनमा दिनुभएको आशिषको निम्ति तपाईँलाई धन्यवाद, महिमा अनि प्रशंसा छ। हामीलाई जे आवश्यक छ त्यो तपाईँले दिनुभएको छ।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
अनि प्रभु, अनि त्यो कुरामा तपाईँले अझ वर्षा गरी थप्दै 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 निरन्तर हाम्रो जीवनमा तपाईँ आशिष थप्दै नै रहनुभएको छ, घट्दै नै रहनुभएको छ।
धन्यवाद राजा प्रशंसा स्तुति आराधना प्रभु साँच्चै हामी थाकिने छैन प्रभु। तपाईँको दया चाहनालाई प्रभु हामी कति पनि बिर्सिन छैनौँ प्रभु, किनकि तपाईँले हामीलाई यति धेरै प्रेम अनि यति धेरै वास्ता गर्नुहुन्छ प्रभु।
हाम्रो जीवनमा जे असल छ, जे ठिक छ, हामीलाई जे राम्रो छ, ठिक छ, त्यो भइरहेको छ प्रभु। त्यसको निम्ति तपाईँले डोर्याउनु भएको छ प्रभु।
हामी तपाईँको निमित्त हाम्रो हृदयलाई खाली गर्छौँ प्रभु।
आगामी दिनहरूमा पनि त्यसरी नै तपाईँले योजना बनाउनु भएको छ हाम्रो जीवनमा निरन्तर आशिष दिनुभएको निम्ति त्यसको निम्ति तपाईँलाई धन्यवाद छ प्रभु।
हाम्रो हृदयमा आएर बास गर्नुहोस् प्रभु। पवित्र आत्मा हामीलाई प्रभु तपाईँ परमेश्वरको सहायता गर्नुहुन्छ, तपाईँको नाउँ।
हामीले सोचेभन्दा महान सोच्नु भएको प्रत्येक तपाईँको प्रत्येक योजनाको निम्ति, प्रत्येकको उद्देश्य हाम्रो तपाईँ महान परमेश्वर धन्यवाद।
हालेलुया, हालेलुया, हालेलुया। साँच्चै तपाईँ प्रभु साँच्चै नै योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ प्रशंसाको योग्यको परमेश्वर हुनुहुन्छ परमेश्वर पिता।
केही समय परमेश्वरको जसरी पनि हामी मान्छेको
साँच्चै नै प्रभु हामी मानव जाति, हामी पापमा थियौँ प्रभु, हामी पापमा खेलिरहेका थियौँ।
तयार पारेर के उनले लाउनु प्रभु।
तपाईँ परमेश्वरले हामीलाई त्यो रक्तको प्रभु, हामी तपाईँलाई धन्यवाद।
आकाशभन्दा उच्च उच्च सागरभन्दा गहिरो गहिरो प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टि ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टि ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। अन्धोले देख्नेछ,
कति महान छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो घडी। धन्यवाद प्रभु, तपाईँले हामीलाई साँच्ची नै प्रेम गर्नुभएकोमा प्रभु। तपाईँ परमेश्वर पिताले साँच्ची नै महान अनि सर्वशक्तिमान प्रभु, पवित्र आत्मा प्रभु हामीमा आउनुभएको होस् ताकि हामी दाउद चाहिँ प्रभु हामी नाच्नेछौँ अनि गाउनेछौँ। परमेश्वर पिता, तपाईँ परमेश्वर पिताले हामीलाई यो घडी यो समय प्रभु हाम्रो हृदयमा प्रभु बोल्नुहोस्, हाम्रो हृदयलाई छुनुहोस् प्रभु। हामी तपाईँको नजिकतामा, हामी तपाईँको नजिकतामा आउन चाहन्छौँ प्रभु। हामी तपाईँको आवाजलाई हामी सुन्न चाहन्छौँ प्रभु।
जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ।
धन्यवाद।
जब प्रभुको आत्मा मेरो हृदयमा छ, म गाउँछु दाउद झैँ। म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैँ। म गाउँछु, म गाउँछु, म गाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, स्तुति गर्छु दाउद झैँ। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, ताली बजाउँछु दाउद झैँ। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। ताली बजाउँछु, ताली बजाउँछु, ताली बजाउँछु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म नाच्छु दाउद झैँ। जब प्रभुको आत्मा मेरो हृदयमा छ, म नाच्छु दाउद झैँ। म नाच्छु, म नाच्छु, म नाच्छु दाउद झैँ। म नाच्छु, म नाच्छु, म नाच्छु दाउद झैँ।
हालेलुया। प्रभु तपाईँलाई धन्यवाद प्रभु, तपाईँले हामीलाई हामी माझ पवित्र आत्मा पठाउनु भएकोमा प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। धन्यवाद तपाईँलाई, स्तुति महिमा अनि प्रशंसा प्रभु, प्रशंसा। हालेलुया, हालेलुया, हालेलुया। प्रभु तपाईँको नाउँ उचालिएको होस् प्रभु, तपाईँको नाउँको गुणगान गाउँदछौँ प्रभु। हामी तपाईँको नाउँलाई उचाल्दछौँ, हामी थाक्ने छैनौँ प्रभु। तपाईँ परमेश्वर साँच्ची नै त्यो डिजर्भ गर्नुहुन्छ कि हाम्रो
स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, हालेलुया। क्रुसको बलिदानमा रगत बहाउनुभयो। क्रुसको बलिदानमा रगत बहाउनुभयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, हालेलुया। उहाँको पुनरुत्थानमा आनन्द विजयले आउनुभयो। उहाँको पुनरुत्थानमा आनन्द विजयले आउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया। प्रभु तपाईँलाई धन्यवाद। प्रभु तपाईँले महिमा प्रभु हामीले गरेको प्रशंसा, हामीले गरेको महिमाद्वारा प्रभु साँच्ची नै तपाईँ उचालिनु भएको छ।
तपाईँको नाउँ उचालिएको छ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, यो सुन्दर समय तपाईँले दिनुभएकोमा, तपाईँसँग तपाईँको नजिकतामा आउनलाई तपाईँ परमेश्वरले हामीलाई बोलाउनु भएकोमा, हामीलाई सहायता गर्नुभएकोमा प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। प्रभु, हामीले गरेको तपाईँको महिमा, हामीले गाएको गीत भजनहरू प्रभु, कोरसहरू तपाईँको स्वर्गमा गुन्जयमान भएको छ, हामी विश्वास गर्दछौँ। प्रभु धन्यवाद, तपाईँ परमेश्वर पितालाई धन्यवाद, महिमा हाम्रो सारा हृदय, हाम्रो सारा बलले, हाम्रो सारा आत्माले हामी तपाईँलाई यो घडी यो समय धन्यवाद दिँदछौँ। प्रभु धन्यवाद। अनि बाँकी समय, बाँकी रहल भागहरू पनि म तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हालेलुया।
आमेन।
हुन्छ, धन्यवाद यो समय मलाई दिनुभएकोमा, अनि ब्रदर सिस्टर दुवैजनालाई धन्यवाद मलाई सहायता गर्नुभएकोमा। जय मसीह।
हुन्छ, धन्यवाद छ हाम्रो टिमलाई। परमेश्वरले उहाँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, हामी यो समय स्वागतको भागमा आइपुगेका छौँ। हामी सबैजनाले प्रभु येशूको नाममा एकअर्कालाई हामी यो समय स्वागत गर्नेछौँ। परमेश्वरलाई यस ठाउँमा हामी स्वागत गर्नेछौँ र उहाँको नाउँमा हामी एकअर्कालाई ताली बजाएर यस समय स्वागत गर्नेछौँ। सबैजनालाई, तपाईँ सम्पूर्णलाई स्वागत छ आजको सेवा सङ्गतिमा। हुन्छ, हामी यो समय बाइबल पाठको भागमा आएका छौँ। हामी बाइबल पाठ गर्नेछौँ। पुरानो करार र नयाँ करारबाट हामी बाइबल पाठ गर्नेछौँ। हामीलाई बाइबल पाठको निम्ति रुपेश दाईले सहयोग गरिदिनुहुनेछ।
हुन्छ, म बाइबलबाट पाठ गरिदिनेछु। पुरानो करारबाट रहेको छ इजिकियल 34 1देखि 15सम्म। इजिकियल 34 1देखि 15सम्म पहिला हामी हेर्नेछौँ। यहाँ शीर्षकमा यसरी लेखिएको छ, इजिकियल 34 1देखि 15सम्म हामी हेर्नेछौँ। शीर्षकमा गोठालाहरू र भेडाहरू लेखेको छ। म सुरु गर्नेछु। परमप्रभुको यो वचन मह कहाँ आयो, हे मानिसको छोरा, इस्राएलका गोठालाहरूका विरुद्धमा यो अगमबानी तिनीहरूलाई कहेर भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार इस्राएलका गोठालाहरूलाई, जसले आफ्नै मात्र वास्ता गर्दछन्। के गोठालाले भेडाहरूको वास्ता गर्नुपर्ने होइन र? तिमीहरू दही खान्छौ, उनको वस्त्र लगाउँछौ, मोटा मोटा पशुहरू मार्छौ, तर बगाललाई चाहिँ तिमीहरू वास्तै गर्दैनौ। तिमीहरूले दुर्बललाई बलिया पारेका छैनौ, बिरामीलाई निको पारेका छैनौ, घाइतेलाई मलमपट्टि लगाइदिएका छैनौ। तिमीहरू बाटो बिराएकाहरूलाई बाटोमा ल्याएका छैनौ, हराएकालाई खोजेका छैनौ। तिमीहरूले तिनीहरूलाई निर्दयता र कठोरता साथ शासन गरेका छौ। यसैले तिनीहरू छरपष्ट भए, किनकि तिनीहरूको गोठालो नै थिएन। जब तिनीहरू छरपष्ट भए तब तिनीहरू जङ्गली जनावरका शिकार भए। मेरा भेडाहरू बाटो बिराएर पहाडहरू र हरेक अल्गो डाँडामा गए। तिनीहरू सारा पृथ्वीभरि नै छरपष्ट भए र कसैले तिनीहरूको खोजी अथवा सोधपुछ गरेन। यसकारण हे गोठालाहरू हो, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु, गोठाला नभएका कारण मेरो बगाल लुटिएर जङ्गली जनावरहरूको आहारा भएको छ, किनभने मेरो गोठालाहरूले मेरो बगालको खोजी गरेनन् र भेडाहरूको त होइन, तर आफ्नै मात्र वास्ता गरे। यसै कारण हे गोठालाहरू हो, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म गोठालाहरूका विरुद्धमा छु र तिनीहरूले मेरो बगालको लेखा दिनुपर्नेछ। म ती गोठालाहरूलाई बगालको हेरचाह गर्नदेखि हटाइदिनेछु, ताकि गोठालाहरूले अब आफैलाई पोस्ट्याउन नपाउन्। म तिनीहरूका मुखबाट मेरो बगाललाई बचाउनेछु र मेरा भेडाहरू तिनीहरूका निम्ति भोजन हुने छैनन्। किनभने परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, अब म आफैले मेरा भेडाहरूको खोजी गरेर तिनीहरूको हेरचाह गर्नेछु। जसरी आफ्नो बगाल यताउता छरपष्ट हुँदा गोठालाले भेडाहरूलाई खोज्न जान्छ, त्यसरी नै म मेरा भेडाहरूलाई खोज्नेछु। अँध्यारो धुम्मिएको दिनमा छरपष्ट भएका सबै ठाउँहरूमा म तिनीहरूलाई बचाउनेछु। म तिनीहरूलाई जाति जातिहरूबाट निकालेर ल्याउनेछु र देश देशबाट भेला गर्नेछु। म तिनीहरूलाई तिनीहरूको आफ्नै देशमा ल्याउनेछु। म तिनीहरूलाई इस्राएलका पहाडहरूमा, त्यसका खोल्साहरूमा र देशका सबै बस्तीहरूमा चराउनेछु।
म तिनीहरूलाई राम्रो चरनमा चराउनेछु र इस्राएलका अलगा अलगा पहाडहरू तिनीहरूका खर्क हुनेछन्। त्यहाँ तिनीहरू असल खर्कमा पल्टी बस्नेछन् र इस्राएलका पहाडहरूमा असल चरनमा तिनीहरू चर्न गर्ने पाउनेछन्। म आफै मेरा भेडाहरूको हेरचाह गर्नेछु र तिनीहरूलाई त्यहाँ सुताउनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। आमेन। त्यसै गरी हामी नयाँ करारबाट पनि हेर्नेछौँ। नयाँ करार यूहन्नाको 7 अध्यायबाट 37, 38 र 39 पद हामी पढ्नेछौँ। यूहन्ना 7 37, 38 र 39। यूहन्ना 7। हुन्छ, म सबैको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा आजसम्म भएको थिएन। आमेन।
हुन्छ, दाइलाई धेरै धन्यवाद छ, वचन पढाइमा आशिष दिनुभएको होस्। प्रभुले। हुन्छ, हामी यो समय वचनको भागमा आएका छौँ। हामी आजको जीवित वचन हामी सुन्नेछौँ अनि हाम्रो माझमा आजको वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो साथी सन्जुले। हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। हामी समय सन्जुलाई।